यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
दर्शकवृन्द, जय मसीह। तपाईहरू हेर्दै हुनुहुन्छ लाइफ न्युज। आज पुनः तपाईहरूको सामु नयाँ भिडियो लिएर आएको छु, जीवन गवाही सम्बन्धी। तपाईहरूलाई अवगत नै छ, मैले विगतका भिडियोहरूमा पनि विभिन्न विश्वासीहरूलाई लिएर तपाईहरूको सामु जीवन गवाही प्रस्तुत गर्ने गर्दछु र धन्यवाद छ तपाईँ दर्शकवृन्दहरूलाई, तपाईँहरूले हेरेर कतिले कमेन्ट गर्नुभएको छ, कतिले नेगेटिभ कमेन्ट पनि गर्नुभएको छ। यहाँहरूलाई पनि स्वागत छ। किन भन्दाखेरि जबसम्म तपाईँले चिन्नुहुन्न, तपाईँले निश्चय नै नेगेटिभ कमेन्ट गर्नुहुनेछ। मैले पनि पहिला यस्तै नेगेटिभ कमेन्टहरू गर्थेँ, किनभने मैले चिनेको थिइनँ, मैले विश्वास गर्ने गरेको थिइनँ। तर तपाईँले पनि एक दिन विश्वास गर्नुहुनेछ भन्ने आशा र प्रार्थना प्रभु येशूमा म राख्दछु। र तपाईँले यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै मानिसहरूले जसले प्रभु येशूलाई चिनेका छैनन् तिनीहरूले चिन्न सकुन् र विश्वास गर्न सकुन्। आउनुहोस्, आज पनि एकजना व्यक्तित्वसँग तपाईँलाई भेटाउनेछु। उहाँसँग पनि तपाईँ उहाँको जीवन गवाही सुन्न सक्नुहुनेछ। दाजु, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद हजुरलाई धेरै।
हजुरको परिचय दिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
सर्वप्रथम म मेरो हृदयदेखि हजुरलाई म धेरै धन्यवाद भन्दछु, किनभने यो समयमा हजुरले मलाई यसरी भेट्नुभयो। म हजुरलाई म हृदयदेखि धन्यवाद भन्छु। जब हजुर यहाँसम्म आइदिनु भयो। मेरो ठेगाना भन्नुपर्दा मेरो जन्म गाउँ, जन्म घर चाहिँ मेरो म्याग्दी जिल्ला ओखरबट गाविस मेरो महावीरमा पर्छ। मेरो नाम चाहिँ रत्नबहादुर सुनार हो सर।
अनि अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ, कुन चर्च जाँदै हुनुहुन्छ?
म अहिले पोखरा यो आर्बा, विजय आर्बा मा बस्छु। यो पाटन बेसी भन्छ। अनि हाम्रो आमा मण्डली चाहिँ हाम्रो रामघाट मण्डली हो सर। हाम्रो शाखा मण्डली चाहिँ हाम्रो यहीँ छ, आर्बामा नै छ। अनि हामी यहीँ पाटन बेसी पनि भन्छ, यो जोडिएको कारणले आर्बा पाटन बेसी भन्छ। हामी यहीँ सेवा गर्ने गर्छौँ सर।
तपाईँ अब म्याग्दीको मान्छे यहाँ पोखराको छेउमा यो आर्बामा आएर चाहिँ तपाईँ बस्दै हुनुहुन्छ अनि एउटा चर्चमा पनि जाँदै हुनुहुन्छ। कसरी आइपुग्नुभयो, केही उहाँदेखिको यहाँको यात्रा केही बताउन मिल्छ हजुरलाई?
मेरो अब सबभन्दा पहिला त हाम्रो एउटा यो रीति जस्तो नै भयो। म जे होस् आफ्नो रोजगार राम्रो नभएको कारणले म विदेश थिएँ, विदेश जान पर्यो। अनि विदेश जाँदाखेरि जे होस् परिवारहरू हामी सबै दुःख सुख गरेर अहिले यहाँ सानो घरेरी किनेर घर बनाएर म यहाँ बस्ने गरेको छु सर। अहिले चाहिँ चर्च नजिकै छ अनि हामीले यहीँ सेवाकाई गरिराखेका छौँ सर।
अनि चर्च कहिलेदेखि जान थाल्नुभयो हजुर?
म चर्च जान थालेको म पहिला मैले सुरु गर्दाखेरि जे होस् मैले बप्तिस्मा ल्याएको दोहा कतारमा 2006मा मैले बप्तिस्मा ल्याएको सर।
कतारमा तपाईँले बप्तिस्मा लिनुभएको?
हजुर हजुर।
भनेपछि विश्वास पनि वहीँ गर्नुभयो?
हजुर हजुर। जे होस् मैले अलिअलि सुसमाचार सुनेर गएको थिएँ र म केही बाइबलहरू पढ्न अलि त्यति मलाई इन्ट्रेस्ट त हुँदैन थियो। जब म कतारमा गएँ, कतारमा गइसकेपछि अनि मैले सङ्गसाथीहरू चर्चको मेरो आत्मिकी दाजुभाइहरू भेटेँ। अनि मलाई चाहिँ धेरै हुर्काउने बढाउने त्यहाँनिर चाहिँ मलाई चाहिँ एकदमै हुर्काउने आत्मिकी दाजुहरू फेला पारेँ। त्यहाँनिर मैले धेरै राम्रो समय पाएँ सर।
विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो र विश्वास गरेपछि कस्तो छ?
म विश्वास गर्नुभन्दा पहिला, येशू ख्रिस्टलाई चिन्नुभन्दा पहिला त सर म एकदम ख्रिस्ट विरोधी थिएँ, एक नम्बरको विरोधी। कि म मेरो बाटो अथवा मेरो कुनै गाउँघरमा कसै त्यो येशू ख्रिस्टमा विश्वास गर्ने व्यक्तिहरू यो बाटोमा हिँड्दै गर्दाखेरि पनि ओ बाइबल पढ्ने मान्छे यसरी हिँड्दैछ, यसरी आइराखेको छ भनेर यस्तो शब्दहरू सोचेर म यस्तो बोल्ने यस्तो खराब मान्छे थिएँ सर म पहिला।
किन त्यस्तो के कारणले चाहिँ तपाईँहरू चाहिँ उहाँहरूको विरोध गर्नुहुन्थ्यो? के सुन्नु भएको थियो र के थाहा थियो तपाईँलाई?
अब यस्तो, अब हामी त मेरो बाबा झाँक्री हुनुहुन्छ, मेरो अझ पनि मेरो बाबा घरमै हुनुहुन्छ अनि मेरो बाबा झाँक्री हुनुहुन्छ।
अझ पनि हुनुहुन्छ?
अनि म पनि मेरो बाबा जस्तै झाँक्री बन्छु भन्ने म त्यस्तो सोच्ने गर्थेँ।
अनि मैले येशू ख्रीष्टलाई राम्रोसँग नबुझेको र नचिनेको कारणले मैले विरोध गरेँ सर।
त्यही त नि, नचिने तापनि के कारणले अब विरोध गर्ने पनि एउटा तुक हुन्छ नि त, एउटा कारण हुन्छ नि, त्यस्तो केही कारण थियो अथवा थिएन त्यसै पनि विरोध गर्नुहुन्थ्यो?
हजुर हजुर, म त्यत्तिकै पनि म विरोध गरेँ सर।
त्यसै पनि विरोध गर्नुहुन्थ्यो।
हजुर, म नबुझेर मैले विरोध गरेँ, अथवा हामीलाई चाहिँ जबरजस्ती धर्म परिवर्तन गर्छ, मैले यो कुरा बुझेन, अथवा चाहिँ के कारणले अब यो यिनीहरूले यसो गरे भन्ने कुरा म नबुझिकन, मलाई थाहै नपाइकन ए यो त अर्को धर्म हो रे भन्ने खालको मैले चाहिँ आफ्नो सोचाइ गरेर अनि मैले विरोध गरेँ।
केवल विरोध गर्नलाई मात्र विरोध गर्नुहुन्थ्यो।
हजुर हजुर, एकदम।
दर्शकवृन्द, तपाईँहरूलाई पनि म जानकारी दिन चाहन्छु कि तपाईँहरूमध्ये पनि कतिजना, तपाईँहरू मात्रै नभनौँ, नेपालका र विश्वभरिकै कति व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई कुनै कारणै बिना पनि यदि विरोध गर्नुभएको छ भने त्यहाँ चाहिँ सोच्नुपर्ने अवस्था छ कि तपाईँले किन विरोध गर्नुभएको छ। किन भन्दाखेरि कुनै पनि कुराको समर्थन वा विरोध गर्नु छ भने त्यसको चाहिँ विरोध गर्नुको पनि कारण हुन्छ र समर्थन गर्नुको पनि कारण हुन्छ। त्यसैले तपाईँले यदि विरोध गर्नकै लागि विरोध गर्दै हुनुहुन्छ भने तपाईँले विचार गर्नुहोस् तपाईँले किन विरोध गर्दै हुनुहुन्छ। यदि तपाईँ समर्थन गर्नुहुन्न भने विरोध पनि नगर्नुहोस्। यदि तपाईँले कुनै कारण देख्नुहुन्छ कि विरोध गर्ने भने तपाईँले विरोध गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको बाबा झाँक्री हुनुहुन्थ्यो, अनि तपाईँले कति समयसम्म विरोध गर्नुभयो अथवा त्यस्तो विश्वासी अथवा भनौँ क्रिस्चियनहरूसँग त्यस्तो तपाईँको कहिले जमघट भयो त्यस्तो, अनि उहाँहरूसँग वाद विवाद केही भएको थियो?
हजुर, खासै म त्यसरी खासै म झगडा गर्न पनि म गएन, झगडा पनि परेन। अनि गाउँमा एकजना हाम्रो फुपू पुसै पर्ने हुनुहुन्छ, उहाँहरूले गाउँमा विश्वास गर्नुभयो अनि गाउँलेले नै एकदमै सताउनु भयो उहाँहरूलाई। गाउँलेले सताउने कि एक घर दुई घर आफ्नो दाजुभाइले मात्रै होइन, गाउँलेले सताउनु भयो। र पनि उहाँले त्यो विश्वासलाई आफ्नो समाज त्याग्नुभयो, आफ्नो दाजुभाइ त्याग्नुभयो, तर पनि विश्वासलाई त्याग्नु भएन। एकदमै उहाँहरूले चाहिँ अब गाउँको समाजमा तिमी बस्नुपर्छ, गाउँकै धर्म मान्नुपर्छ, तिमीले यसो विदेशी धर्म मान्नु हुँदैन भनेर उहाँहरूले चाहिँ विरोध गर्नुहुन्थ्यो।
के भनेर सताउनुहुन्थ्यो गाउँलेहरूले उहाँलाई? अनि पछि उहाँले तपाईँले भन्नुभयो चाहिँ उहाँले चाहिँ त्यो येशू ख्रीष्टको विश्वास चाहिँ त्याग्नु भएन,
त्याग्नु भएन, कहिल्यै छोड्नु भएन, छोड्नु भएन।
अनि निरन्तर त्यही गाउँमा बसिराख्नु भयो,
अहिले त्यही ठाउँमा त्यही बजारमा चर्च बनाएर उहाँहरू एउटा अगुवा भएर एउटा त्यो गाउँको त्यो समाजको बाबा र आमा बनेर बस्नु भएको छ।
लिडिङ गरेर बस्नु भएको छ।
एकदमै हजुर सर,
भनेपछि अरू मानिसहरू पनि त्यहाँ चाहिँ विश्वासी भएर बस्नु भएको छ।
धेरै आउनु भएको छ।
अनि कतारमा तपाईँले विश्वास गरेर बप्तिस्मा लिएर आउनुभयो भन्नुभयो, किन त नि नेपालमा तपाईँलाई त्यो वातावरण मिलेन विश्वास गर्नको निम्ति?
हजुर, जे होस् म यहाँ धेरै विरोधी भएँ। अनि म विदेश हिँड्दाखेरि, म विदेशमा जाँदाखेरि मैले जे होस् मेरो पहिला मेरो भन्नुपर्दा मेरो श्रीमतीले विश्वास गरौँ है भनेर भन्नुहुन्थ्यो पहिला। अनि हामी चाहिँ धेरै मेरो घरमा चाहिँ मेरो बाबा झाँक्री हुनुहुन्छ, अनि म चाहिँ एकदमै गाह्रो अवस्थाबाट एकदम म तर्पिएर, म एकदम तर्पिएर अनि म येशू ख्रीष्टमा फेरि फर्केर अनि येशू ख्रीष्टलाई मैले विश्वास गर्न सकेँ सर।
तपाईँले तडपिएर भन्नुभयो, के कारणले तडपिनु भएको थियो, के बताउन मिल्छ भने बताइदिनुहोस् न।
तर्पिएँ भन्दाखेरि म यस्तो तरिकाले तर्पिएँ सर। अब म चाहिँ एउटा गरिबको घरमा जन्मिएको छोरो, म गरिब मान्छे, मेरो बाबा आमाले केही व्यवसाय पेसाहरू केही गर्नुहुन्थेन, उही खेती किसानी नै गर्नुहुन्थ्यो र हामीलाई एक वर्ष खानलाई पनि गाह्रो हुन्थ्यो सर, हामीलाई खान पुग्दैन थियो। र पनि म काम व्यवसाय यताउता हिँड्दाखेरि घरमा मेरो श्रीमतीलाई अर्को छिमेकीले बोकेर धामी कहाँ पुर्याउनुहुन्थ्यो। अनि म यो कुरामा म तर्पिएँ। अनि हामी गाउँघरमा बस्ने मान्छे, हामीलाई चाहिँ हस्पिटलहरूको सुविधा हुन्थेन। अनि हाम्रो जे जस्तै बिरामी भए पनि पहिला चाहिँ हामीले प्राथमिकता चाहिँ झाँक्री धामीमा दिने गर्थ्यौँ सर। यो गर्दाखेरि म नबुझेर मैले येशू ख्रीष्टलाई मैले एकदमै विरोध गरेँ। म जब जब मलाई चाहिँ म धेरै सतावटमा आएँ, म धेरै गाह्रो अवस्थामा आएँ, म तर्पेँ नि, म एकदमै तर्पेँ। अला म अब कहाँ जाने होला, म कसरी मेरो घरमा शान्ति आउँछ होला, मैले चाहिँ कसरी शान्ति पाउँछु होला भनेर म एकदम तर्पिएँ सर। तर्पिँदाखेरि अनि मेरो ससुरालीहरू विश्वास गर्दै जानुभयो, मेरो जेठान दिदीहरू, मेरो सासुआमा अनि मेरो ससुरालीहरू उ गर्दै जानुभयो, विश्वास गर्दै जानुभयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै केही बुझ्ने कोसिस गरेँ। तर पनि म चाहिँ पहिला हो म रक्सी खान्थेँ, एकदमै बेसरी रक्सी खान्थेँ सर है। र अगाडि रक्सी खान्थेँ, म एकदमै रक्सी खान्थेँ।
विश्वास गर्नुभन्दा अगाडि।
अनि जब रक्सी खाएपछि होइन मेरो अब हालतहरू, अब रक्सी खाएको मान्छेलाई त हजुरहरूले देख्नै हुन्छ होइन, एकदम बाटो नाप्दै हिँडेको, बाटोमा सुतेको होइन, हिलोमा सुतेको, गोबर कस्तो कस्तो ठाउँमा सुतेको, अनि आफ्नो घर परिवारहरू नमिलेको, घरमा एउटा एक छाक खाने तरकारी हुँदैन, तर उसले चाहिँ उधारै भए पनि रक्सी खाएर ऊ चाहिँ एकदमै बटारिएर हिँडेको हुन्छ। म त्यस्तो अवस्थाबाट आएको हो सर।
अनि त्यसपछि अहिले त्यो विश्वास गरेपछि तपाईँलाई रक्सी खाम खाम होइन, जाँडहरू खाम खाम त्यस्तो हुन्छ कि हुँदैन?
मलाई त्यस्तो लाग्दैन सर। मलाई आजभोलि यो जाँड रक्सीहरू, चुरोट खैनीहरू खाउँ खाउँ जस्तो, कहिले खाउँ कि जस्तो मन कहिल्यै पनि आएको छैन सर।
किन लाग्दैन होला?
पहिला कुरा त पहिला म त्यस्तो धेरै खाने मान्छे, ममा मैले त्यति बानी पाए खान्थेँ, नपाए खान्थेन। तर पनि ममा कसैले भन्छन् कि मलाई त नखाइ हुँदैन, ममा एकदम बानी बस्यो, आदत बस्यो, मैले छोड्नै सकेन भन्नुहुन्छ। तर मैले येशू ख्रीष्टमा एकदम प्रार्थना गर्छु, मलाई यो अशुद्ध बनाउने कुरा हो, मलाई चाहिँ यसले बिगार्ने कुरा हो। अनि म यो खाएँ भने मेरो घरमा झगडा हुन्छ, मेरो सँगसाथीमा झगडा हुन्छ, पोहोर परारको कुराहरू निस्किन्छ सर। यो जब जाँड रक्सी खायो भने, नखाँदाखेरि हामी एकदम मिल्छौँ, मिलेर काम गर्ने गर्छौँ, तर रक्सी खायो भने पोहोर परारदेखिको खिउँ र निउँ पुरानो कुराहरू निस्किएर आउँछ,
पुरानो कुराहरू निस्किएर, नराम्रो नेगेटिभ कुराहरू निस्केर अनि झगडा हुन्छ, मतभेद हुन्छ होइन?
झगडा हुन्छ। यो नराम्रो चिज होइन, राम्रै चिज हो, तर मान्छेले खाने तरिका नपुग्ने होइन। अब मान्छे जब खायो भने भाँडिने बिग्रिने गर्दाखेरि यो चिजलाई हामी टाढै राख्नुपर्छ सर।
यो चिजलाई टाढै राख्नुपर्छ, यो खानु हुँदैन भनेर त तपाईँ विश्वास नगर्दाखेरि पनि तपाईँलाई थाहा थियो नि होइन?
थाहा थियो।
तर तपाईँ विश्वास नगर्दाखेरि तपाईँले छोड्न सक्नु भएन, विश्वास गरेपछि चाहिँ छोड्न सक्नुभयो।
हजुर हजुर।
यसमा चाहिँ मुख्य कारण के होला कि अझ केही बताउन सक्नुहुन्छ अझ गहिराइमा तपाईँले?
म चाहिँ
कसैको शक्ति छ कि साँच्चै नै यहाँ क्रिस्चियन भएपछि केही मन्त्र तन्त्र गरेर फुकेर चाहिँ यो खानै नमिल्ने बनाइदिन्छन् कि, अथवा केही दैवीय शक्ति अथवा कुनै त्यस्तो सुपर नेचुरल पावर केही छ कि, त्यस्तो केही तपाईँले महसुस गर्नुभयो?
मैले चाहिँ एउटा सँगसाथीबाट पनि मैले शिक्षा पाएँ सर। अब जस्तो कि मेरो बाबाले खानुहुन्छ, मेरो दाइले खानुहुन्छ, अब मेरो सँगसाथीले अब रक्सीहरू पिउनुहुन्छ भनेदेखि मलाई पनि खाउँ खाउँ लाग्छ। तर उहाँहरूले खाँदाखेरि ओहो यो धेरै पिउनु हुँदैन, यो चिजले आफूलाई स्वास्थ्यमा पनि हानिकार हुन्छ, अब राम्रो गर्दैन भनेर हामीले सम्झाउने। अनि त्यो गर्दा गर्दै पनि म जब चर्चमा गइसकेपछि, मैले येशू ख्रीष्टमा विश्वास गरिसकेपछि म उहाँमा एकदमै प्रार्थना गर्न थालेँ। अनि यो प्रार्थनाद्वारा पनि मेरो मनहरू अहिले कलबलिँदैन, खाउँ खाउँ लाग्दैन सर। म एकदमै, मेरो मन अहिले एकदमै ढुक्कै छ।
भनेपछि त्यो प्रार्थनाको पनि यहाँ असर रहेछ तपाईँले रक्सी छोड्नुमा।
मलाई एकदमै प्रभुको हात छ ममा, प्रभुले मलाई धेरै सहायता गर्नुभएको छ सर।
दर्शकवृन्द, यहाँहरूलाई म अहिलेको जुन उहाँले सिम्पल कुरा भन्नुभएको छ, तर यो एकदमै गहिरो कुरो छ। यदि तपाईँ कुनै लागु पदार्थ अथवा कुनै खाना नहुने लतमा चाहिँ पर्नु भएको छ तर त्याग्न सक्नु भएको छैन भने तपाईँले प्रभु येशूलाई विश्वास गरेर ती त्याग्न पनि सक्नुहुन्छ। यो पनि एउटा हाम्रो नेपालमा एउटा समस्याको रूपमा छ कि परिवारमा कुनै लागु पदार्थ तथा कुनै पनि मादक पदार्थहरू सेवन गरेर घरमा झैँझगडा मतभेदका कुराहरू आएर त्यो घरमा चाहिँ ठुलो नराम्रो भेदभाव हुने, मतभेद हुने कुराहरू हुन्छन्। यसलाई पनि साम्य पार्न सक्दो रहेछ बाइबल पढेका व्यक्तिहरूले, विश्वास गरेका व्यक्तिहरूले। यो पनि तपाईँहरूले चाहिँ हेक्का राख्नुपर्ने अवस्था छ। अनि अहिले चाहिँ तपाईँ चर्चमा के भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
मैले भूमिका भन्नाले सर, अब जे होस् मण्डलीका अगुवाहरूले लगाइदिएका भनिदिएका जुन स्थानमा मलाई राख्नुभएको छ त्यसमा म येशू ख्रीष्टलाई अगाडि राखेर अनि जुन कामहरू दिनुहुन्छ म ती कामहरू गर्ने गर्छु। अनि म आफू ठुलो हुने काम म गर्दिनँ, किनभने म जीवित येशू ख्रीष्टमा मैले विश्वास गरेको छु। मलाई अगुवाहरूले जुन स्थानमा मलाई राख्नुभएको छ म त्यो स्थानमा म बसेको छु सर।
अनि तपाईँको परिवारको बारेमा बताइदिनुहोस् न, तपाईँको श्रीमती बच्चा बच्ची कतिजना छन्, के उनीहरूले पनि विश्वास गर्छन्?
मेरो परिवार चाहिँ हामी हामी श्रीमान श्रीमतीले पहिला विश्वास गऱ्यौँ येशू ख्रीष्टमा। त्यसपछि मेरो चार बहिनी छोरीहरू हुनुहुन्छ, चार बहिनी छोरीहरूले पनि विश्वास गर्दै आउनुभएको छ, बप्तिस्मा ल्याइसक्नु भएको छ। अब एउटा सानो छोरी र सानो बाबुले बप्तिस्मा ल्याएको छैन। उनीहरू अहिले छोरो चाहिँ 7 वर्षको छ, छोरी चाहिँ अहिले 10 वर्ष 12 वर्षको हुनुहुन्छ सानो छोरी। अनि श्रीमतीले र मैले कतारमा बप्तिस्मा ल्याएँ, श्रीमतीले चाहिँ यहीँ नेपालमै बप्तिस्मा ल्याउनु भयो। अनि हामी परिवारमा एउटा राम्रो सङ्गति चल्ने वातावरण छ सर अहिलेलाई।
अनि तपाईँको बाबा झाँक्री भन्नुभयो, उहाँलाई तपाईँले सुसमाचार सुनाउनु भएको छैन?
मैले सुसमाचार सुनाउँछु। अहिले मेरो बाबालाई मैले चर्चमा लिएर जान्छु, म करकाप गर्दिनँ। बाबा तपाईँलाई इच्छा लाग्छ भने हामी चर्चमा जाऊँ, त्यहाँ गएर तपाईँलाई राम्रो लाग्छ, सुन्न इच्छा लाग्छ भनेदेखि हामी चर्चमा जाऊँ है बाबा भन्छु। अनि ठिकै छ म पनि जान्छु भन्नुहुन्छ। बाबा आमा नै लौरो टेकेर एकदम कोप्रो पर्नु भएको छ मेरो बाबा आमा, जानुहुन्छ। तर उहाँले विश्वास र गर्नुभएको छैन, बप्तिस ल्याउनु भएको छैन। बप्तिस नल्याए पनि उहाँहरू गएर त्यो परमेश्वरको जीवित वचन सुन्ने गर्नुहुन्छ सर।
तपाईँले उहाँ चाहिँ प्रभु येशूमा विश्वास गर्ने र ग्रहण गर्ने अनि पानीको बप्तिस्मा लिनुहुन्छ भन्ने आशा छ कि छैन तपाईँलाई?
मैले प्रार्थना गरेको छु, परमेश्वरको इच्छा अनि उहाँहरूले पनि निर्णय गर्नुभयो भने कसैको जबरजस्तीले हुँदैन, तर उहाँहरूले आफू निर्णय होइन मेरो छोराले साँच्चै यो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमा विश्वास गरेको रहेछ, कुनै ढुङ्गा र मुढामा होइन रहेछ भनेर उहाँहरूले निर्णय गर्नुभयो भनेदेखि उहाँहरूले पनि विश्वास गर्न सक्नुहुन्छ सर।
अनि तपाईँको जीवनमा त्यस्तो कुनै घटना भयो कि भएन जसद्वारा चाहिँ तपाईँले परमेश्वरको उपस्थितिलाई चाहिँ महसुस गर्न सक्नुभएको छ? त्यस्तो कुनै घटना भएको छ?
मलाई त्यस्तो खासै ठुलो घटना परेको छैन।
अथवा अरूको जीवनमा त्यस्तो देख्नु भएको छ?
मैले मेरो जीवनमा चाहिँ मैले भने पहिल्यै मेरो श्रीमती एकदमै बिरामी हुने, एकदमै बिरामी हुने, दिनमा एकजना धामी चाहिन्थ्यो सर।
के बिरामी हुनुहुन्थ्यो?
उहाँलाई चाहिँ यो काम्ने अनि कहिले कुजा बनाउने यस्तो खालको बिमारी हुन्थ्यो श्रीमतीमा। अनि हेराउन गयो, कहिले चाहिँ तेरो फलानु ठाउँको खेतीको भूमि लागेछ भन्ने, कहिले चाहिँ तेरो कुल बिग्रिएछ, कुल सुधार्नुपर्छ भन्ने, कहिले चाहिँ अब बोक्सी लागेको छ भन्ने, यी कुराहरूमा म रोमल लिएर अनि म धेरै डर्पिएको थिएँ सर। अनि त्यस कारणले गर्दा मैले जब येशू ख्रीष्टमा मैले साँच्चै मैले मन दिएर मेरो हृदयदेखि नै मैले विश्वास गरेँ, अनि त्यहाँदेखि मेरो घरमा मेरो परिवारमा त्यस्तो ठुलो क्षति र त्यस्तो अशान्ति पर्न आएको छैन सर अहिलेसम्म।
दर्शकवृन्द, यो पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु कि तपाईँले यदि येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने तपाईँको घरमा, तपाईँको परिवारमा कुनै पनि सदस्यलाई यो लागु भागु हुने र चाहिँ तपाईँ कुनै हेराउनी चराउनी कहाँ गएर फेरि उहाँहरूले चाहिँ विभिन्न बहाना बनाएर कुखुराहरू बोकाहरू बलि मागी पठाउने र विभिन्न रुपियाँ पैसाहरूको माग गर्ने र काल्पनिक देवी देवताहरू लाग्यो भनेर चाहिँ विभिन्न कष्टहरू गर्नुपर्ने अवस्था आएको हुनसक्छ। त्यही भएर यसमा पनि हजुरहरूले यसबाट पनि तपाईँले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने पूर्ण रूपमा छुटकारा पाउनुहुन्छ। अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई केही बताइदिन सक्नुहुन्छ?
म विशेष गरिकन जसले यो युट्युबहरू यो च्यानल हेर्दै हुनुहुन्छ हजुरहरूलाई म के भन्छु भने स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई विचार गर्नुहोस्। हामी कसैले पनि कसैलाई हामी जबरजस्ती गर्दैनौँ, निर्णय हजुरहरूले गर्नुहोस्। अनि जीवित हुँदाखेरि नै यो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित येशू ख्रीष्टमा विश्वास गर्नुहोस् भन्छु म।
हुन्छ, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई यो हजुरले आफ्नो यत्रो समय खेर हालेर मलाई यसरी भेट्नुभयो अनि मलाई समय दिनुभयो, हजुरलाई म मेरो हृदयदेखि नै एकदम धन्यवाद भन्छु सर। अनि आउने दिन आउने समयमा पनि हजुरले फेरि भेट्दै गरिदिनु होला।
हुन्छ, धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले पनि यो च्यानल निरन्तर हेरिरहनु भएको छ, लाइक सेयर र कमेन्ट पनि गरिदिइरहनु भएको छ र जतिजनाले गर्नुभएको छैन यहाँहरूले सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला। र आगामी भिडियोमा पनि यसरी नै विश्वासीहरूको जीवन गवाईहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।